नमस्कार भाइ बहिनीहरू, आज हामी बल र चाल भन्ने एकाइको बारेमा अध्ययन गर्नेछौँ। यस पाठमा हामीले चाल सम्बन्धी विषयवस्तुहरू जस्तै विश्राम र चाल भनेको के हो र यससँग सम्बन्धित वेग र गति, सापेक्षित गति, औसत गति र प्रवेगको बारेमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला विश्राम र चाल भनेको के हो यसबारे बुझौँ है त। भाइ बहिनीहरू, यो सामग्रीमा सडकमा रोकिरहेको बस र वरिपरि रहेको रुख तथा घरहरूलाई हेर्नुहोस् त। यिनीहरू विश्राम अवस्थामा छ कि चाल अवस्थामा छ? हो, अवश्य पनि यिनीहरू विश्राम अवस्थामा नै छ। त्यसो भए किन यसलाई विश्राम अवस्था भनिएको हो नि? किनभने यी वस्तुहरू एकै स्थानमा रहिरहेको छ र आफ्नो वरिपरिको वस्तुको तुलनामा स्थान परिवर्तन गर्दैन। त्यसैले वरपरका वस्तुको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने उक्त वस्तुको स्थितिलाई विश्राम भनिन्छ। जस्तै घर, रुख, रोकिरहेको बस आदि यसका उदाहरण हुन्। अब यो बसलाई हेर्नुहोस् त, बस कुन अवस्थामा छ होला? हो, यो अहिले चाल अवस्थामा रहेको छ, किनभने बसले स्थान परिवर्तन गरी अगाडि बढिरहेको छ। त्यसैले वरपरका अरू वस्तुको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दछ भने उक्त वस्तुको स्थितिलाई चाल भनिन्छ। जस्तै गुडिरहेको बस, हिँडिरहेको मानिस, उडिरहेको चरा आदि चालका केही उदाहरण हुन्। अब यो बसभित्र बसिरहेको यात्रु चाल वा स्थिर कुन अवस्थामा छ भन्नुहोस् त? भाइबहिनीहरू, विश्राम र चाल यी दुवै तत्त्व सापेक्षित हुन्छन्। अर्थात् कुनै पनि वस्तुको अवस्था विश्राम हो कि चाल हो भन्ने कुरा तुलना गरिएको वस्तुसँग निर्भर पर्दछ। जस्तै तपाईँ गुडिरहेको बसमा बसिरहेको अवस्थामा बसभित्रका अन्य यात्रुहरूको तुलनामा विश्राम अवस्थामा हुनेछ। तर उही समय तपाईँले बस बाहिरको वातावरणसँग आफूलाई तुलना गर्नुभयो भने बस सँगसँगै तपाईँ पनि चालमा रहेको पाउनुहुनेछ। त्यसैले उही समयमा तपाईँको अवस्था विश्राम र चाल दुवै हो। त्यसैगरी घरलाई हामी विश्राम अवस्थामा देख्छौँ, किनभने वरिपरिको वातावरणको तुलनामा घरले स्थान परिवर्तन गर्दैन। तर हाम्रो पृथ्वी आफ्नो अक्षमा र कक्षमा सूर्यको वरिपरि परिक्रमा गरिरहेको हुन्छ। त्यसो भए सौर्यमण्डलको तुलनामा पृथ्वीसँगै घर पनि चाल अवस्थामा नै भयो नि, होइन र? हो, वरिपरिको वातावरणको तुलनामा घरको स्थिति स्थिर हो भने सौर्यमण्डलको तुलनामा चाल हो। यस उदाहरणबाट विश्राम र चाल दुवै सापेक्षित हुन् भन्ने कुरा पुष्टि हुन्छ। अब दूरी र स्थानान्तरणको बारेमा चर्चा गरौँ। दूरी र स्थानान्तरणलाई बुझ्न यो उदाहरण हेरौँ है त। शनिबारको दिन मुकेश बिहानै मर्निङ वाक गएछ। सुरुमा ऊ घरबाट 4 किलोमिटर पूर्वतर्फ हिँडेछ। त्यसपछि ऊ दक्षिणतर्फको बाटो 3 किलोमिटर हिँडेछ। मुकेशले जम्मा 7 किलोमिटरको बाटो हिँडेको छ। अब मुकेशले जीपीएस मार्फत घरबाट आफू रहेको स्थान कति टाढा रहेछ भनी हेऱ्यो। जीपीएसले घरबाट मुकेश रहेको स्थान 5 किलोमिटर दक्षिण पूर्व देखायो। अब यस उदाहरणमा मुकेशले घरबाट अहिलेको स्थानसम्म यात्रा गरेको बाटोको लम्बाइले मुकेशले पार गरेको दूरीलाई जनाउँछ भने घरको सापेक्षमा मुकेश 5 किलोमिटर दक्षिण पूर्व हुनु भनेको यसले मुकेशको पहिलेको स्थान र अहिलेको स्थानबीचको स्थानान्तरणलाई बुझाउँछ। अर्थात् दूरी भनेको कुनै दुई स्थानबीचको बाटोको लम्बाइ हो भने स्थानान्तरण भनेको कुनै निश्चित दिशामा दुई स्थानबीचको सबैभन्दा छोटो दूरी हो। स्थानान्तरणले कुनै पनि वस्तुको दूरीको परिमाण र उसको दिशा दुवैलाई जनाउँछ। त्यसैले यो भेक्टर परिमाण हो, तर दूरी स्केलर परिमाण हो। वेग र गति। अब वेगको बारेमा चर्चा गरौँ। तपाईहरूलाई थाहा नै होला, कुनै जनावर छिटो र कुनै ढिलो दगुर्छन्। यसरी नै कोही मानिस छिटो दौडिन सक्छन् त कोही सक्दैनन्। एउटा मानिसले 5 मिटर प्रति सेकेन्ड दौडिन सक्छ भन्नुको अर्थ उसले प्रत्येक सेकेन्डमा 5 मिटर दूरी पार गर्छ भन्नु हो। त्यसैगरी ध्वनिको वेग 332 मिटर प्रति सेकेन्ड हुन्छ भन्नाले ध्वनिले प्रत्येक सेकेन्ड 332 मिटर दूरी पार गर्छ भन्ने अर्थ लाग्छ। त्यसैले एकाइ समयमा वस्तुले पार गर्ने दूरीलाई वेग भनिन्छ। गणितीय रूपमा वेगको मापन गर्न निम्न सूत्रको प्रयोग गरिन्छ। वेग बराबर पार गरेको दूरी अपन लागेको समय हुन्छ। एसआई प्रणालीमा दूरीको एकाइ मिटर र समयको एकाइ सेकेन्ड हुने भएकोले वेगलाई मिटर प्रति सेकेन्ड एकाइमा नापिन्छ। वेगको मान अर्थात् परिमाण मात्र हुन्छ तर दिशा हुँदैन, त्यसैले वेग स्केलर परिमाण हो। अब गति। एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ। गतिको परिमाण र दिशा दुवै हुने भएकोले यसलाई भेक्टर परिमाण भनिन्छ। गतिलाई गणितीय रूपमा मापन गर्न निम्न सूत्र प्रयोग गरिन्छ। गति बराबर निश्चित दिशामा पार गरेको दूरी अपन लागेको समय हुन्छ। निश्चित दिशातिर पार गरेको दूरीलाई स्थानान्तरण भनिन्छ। त्यसैले गति बराबर स्थानान्तरण अपन लागेको समय हुन्छ। एसआई प्रणालीमा स्थानान्तरणको एकाइ मिटर र समयको एकाइ सेकेन्ड हुने भएकोले गतिको एसआई एकाइ मिटर प्रति सेकेन्ड हुन्छ। दैनिक जीवनमा वेग र गतिको प्रयोग उस्तै लाग्छ, तर भौतिक विज्ञानमा यिनीहरूको अर्थ फरक हुन्छ। सापेक्षिक गति। बसमा चढ्दा तपाईहरूले अनुभव गर्नुभएकै होला, हामी चढेको बसले अर्को बसलाई उछिनेर अगाडि जाँदा बिस्तारै गुडे जस्तो लाग्छ, तर विपरीत दिशाबाट आएको बस छिटो अगाडि बढेको जस्तो लाग्छ। यस्तो किन भएको होला? यसको मुख्य कारण हो सापेक्षिक गति। सापेक्षिक गति भनेको कुनै पनि सन्दर्भ बिन्दु वा वस्तुसँग तुलना गरी व्यक्त गरिएको वस्तुको गति हो। वस्तुको सापेक्षिक गति तुलना गरिएको सन्दर्भ वस्तुमा निर्भर पर्दछ। अब सापेक्षिक गतिको बारेमा थप स्पष्ट बुझ्न र माथिको प्रश्नको जवाफका लागि निम्न उदाहरण हेरौँ। विभिन्न अवस्थामा सापेक्षिक गति निकाल्ने तरिकाहरू। एउटै दिशामा एउटै गतिले गइरहेको अवस्थामा सापेक्षिक गति कस्तो हुन्छ? मानौ दुईवटा गाडी ए र बी सडकमा रहेको एउटा पोललाई सापेक्षिक बिन्दु मानेर एउटै दिशातर्फ अगाडि गइरहेका छन्। दुवै गाडीको गति समान 20 मिटर प्रति सेकेन्ड छ। प्रत्येक गाडीले एक सेकेन्डमा 20 मिटर दूरी निश्चित दिशामा पार गरेका छन्। यसरी एउटै दिशामा गइरहेको वस्तुको सापेक्षिक गति बराबर एउटा वस्तुको गति माइनस अर्को वस्तुको गति हुन्छ। त्यसैले वस्तु बी को तुलनामा वस्तु ए को सापेक्षिक गति VAB बराबर VA minus VB हुन्छ। अब VAB बराबर 20 meter per second minus 20 meter per second हुन्छ। वस्तु बी को तुलनामा वस्तु ए को सापेक्षिक गति VAB बराबर 0 हुन्छ। त्यसैले समान गतिमा एउटै दिशातिर गइरहेको गाडीमा सवार यात्रुहरूले एक आपसमा आफूलाई स्थिर जस्तो महसुस गर्छन्। सापेक्षिक बिन्दुको तुलनामा यिनीहरूले दूरी पार गरिरहेको भए तापनि एक अर्काको तुलनामा दूरी पार गरिरहेका हुँदैनन्। यस अवस्थामा दुवै बस सँगै हुन्छन्। अब एउटै दिशामा फरक फरक गतिले गइरहेको अवस्थामा सापेक्षिक गति कस्तो हुन्छ त? मानौ दुईवटा गाडी ए र बी सडकमा रहेको एउटा पोललाई सापेक्षिक बिन्दु मानेर गइरहेका छन्। ए गाडीको गति 20 मिटर प्रति सेकेन्ड र बी गाडीको गति 15 मिटर प्रति सेकेन्ड छ। यस अवस्थामा एक सेकेन्डमा गाडी एले 20 मिटर र गाडी बीले 15 मिटर दूरी निश्चित दिशामा पार गरेका छन्। अब एउटै दिशामा गइरहेको वस्तुको सापेक्षिक गति बराबर एउटा वस्तुको गति माइनस अर्को वस्तुको गति हुने भएकोले वस्तु बी को तुलनामा वस्तु ए को सापेक्षिक गति VAB बराबर VA minus VB हुन्छ। अब सापेक्षिक गति VAB बराबर 20 मिटर प्रति सेकेन्ड माइनस 15 मिटर प्रति सेकेन्ड हुन्छ। अब यसलाई हिसाब गर्दा वस्तु बी को तुलनामा वस्तु ए को सापेक्षिक गति VAB बराबर 5 मिटर प्रति सेकेन्ड हुन्छ। त्यसैले एउटै दिशातिर गइरहेको अवस्थामा गाडी बीमा सवार यात्रुहरूले गाडी एलाई अवलोकन गर्दा वास्तविकताभन्दा ढिलो गतिमा गुडिरहेको महसुस गर्छ। यसको कारण हो गाडी बी को सापेक्षमा ए को सापेक्षिक गति 5 मिटर प्रति सेकेन्ड मात्र हुन्छ। अब विपरीत दिशामा गइरहेको अवस्थामा सापेक्षिक गति कस्तो हुन्छ त? मानौ गाडी ए 20 मिटर प्रति सेकेन्डको गतिमा अघि बढिरहेको छ र गाडी बी 20 मिटर प्रति सेकेन्डकै गतिमा तर विपरीत दिशाबाट आइरहेको छ। विपरीत दिशामा रहेको अवस्थामा वस्तुको सापेक्षिक गति बराबर एउटा वस्तुको गति प्लस अर्को वस्तुको गति हुन्छ। त्यसैले गाडी बी को तुलनामा ए को सापेक्षिक गति VAB बराबर VA plus VB हुन्छ। अब सापेक्षिक गति VAB बराबर 20 मिटर प्रति सेकेन्ड प्लस 20 मिटर प्रति सेकेन्ड हुन्छ। अब वस्तु B को तुलनामा वस्तु A को सापेक्षिक गति VAB बराबर 40 मिटर प्रति सेकेन्ड हुन्छ। त्यसैले विपरीत दिशातिर रहेको अवस्थामा गाडी B मा सवार यात्रुहरूले गाडी A लाई अवलोकन गर्दा वास्तविकताभन्दा एकदमै छिटो गतिमा गुडिरहेको महसुस हुन्छ। यसको कारण हो गाडी B को सापेक्षमा गाडी A को सापेक्षिक गति 40 मिटर प्रति सेकेन्ड हुने भएकोले गाडी A 40 metre प्रति सेकेन्डको गतिले गुडिरहेको महसुस हुन्छ। अब औसत गतिको बारेमा चर्चा गरौँ। कुनै वस्तुले एकाइ समयमा पार गर्ने दूरी फरक फरक हुन्छ भने त्यस्तो अवस्थामा वस्तुको गति असमान हुने गर्दछ। वस्तुको असमान गति भएको अवस्थामा औसत गति लिने गरिन्छ। औसत गति मापन गर्न निम्न सूत्र प्रयोग गरिन्छ। औसत गति बराबर जम्मा पार गरेको दूरी अपन जम्मा लागेको समय हुन्छ। जस्तै यदि एउटा गाडीले पहिलो सेकेन्डमा 10 मिटर, दोस्रो सेकेन्डमा 15 मिटर र तेस्रो सेकेन्डमा 8 मिटर दूरी पार गर्दछ भने उसको औसत गति कति होला? हिसाब गरी हेरौँ न त। औसत गति बराबर जम्मा पार गरेको दूरी अपन जम्मा लागेको समय हुन्छ। अब जम्मा पार गरेको दूरीलाई जोडौँ। 10 metre plus 15 metre plus 8 metre upon जम्मा लागेको समय 3 सेकेन्ड। अब यसलाई जोड्दा जम्मा पार गरेको दूरी 33 मिटर हुन्छ अपन समय 3 सेकेन्ड हुन्छ र यसलाई हिसाब गर्दा औसत गति बराबर 11 मिटर प्रति सेकेन्ड हुन्छ। यदि कुनै वस्तुको निश्चित दिशामा फरक फरक समयमा फरक फरक गति छ भने वस्तुको सुरुको गति र अन्तिम गति मानेर निम्नलिखित सूत्र प्रयोग गरी औसत गति निकालिन्छ। औसत गति बराबर सुरुको गति u plus अन्तिम गति v upon 2। स्थिर अवस्थामा चल्न सुरु गरेको वस्तुको सुरुको गति u र वस्तु रोकिएको अवस्थामा अन्तिम गति v शून्य हुन्छ। अब प्रवेगको बारेमा छलफल गरौँ। गुडिरहेको कार, मोटरसाइकल र गाडीको गति सधैँ एकनासको हुँदैन। गुडिरहेको गाडीमा एक्सिलरेटर बढाउँदा गति बढ्ने र ब्रेक लगाउँदा गति घट्ने हुन्छ। यसरी गतिमा हुने परिवर्तन दरलाई प्रवेग भनिन्छ र वस्तुको गति घट्ने दरलाई गतिह्रास भनिन्छ। गतिह्रास हुँदा वस्तुको अन्तिम गति सुरुको गतिभन्दा कम हुने भएकोले प्रवेगको मान ऋणात्मक हुन्छ। त्यसैले गतिह्रासलाई ऋणात्मक प्रवेग पनि भनिन्छ। कुनै वस्तुको सुरुको गति u छ र t समयपछि यसको गति परिवर्तन भई अन्तिम गति v मा पुग्छ भने प्रवेग बराबर गतिमा भएको परिवर्तन अपन लागेको समय हुन्छ। यहाँ गतिमा भएको परिवर्तन बराबर अन्तिम गति माइनस सुरुको गति हुन्छ। त्यसैले प्रवेग बराबर अन्तिम गति v minus सुरुको गति u upon लागेको समय t हुन्छ। प्रवेगको एसआई एकाइ मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड अर्थात् मिटर पर सेकेन्ड स्क्वायर हो। यदि कुनै वस्तु एउटै गतिमा गइरहेको छ भने त्यस्तो अवस्थामा वस्तुको प्रवेग शून्य अर्थात् जेरो हुन्छ। अब प्रवेगसँग सम्बन्धित एउटा हिसाब गरौँ है त। एउटा कारको गति 10 सेकेन्ड समयमा 10 मिटर प्रति सेकेन्डबाट बढेर 20 मिटर प्रति सेकेन्ड पुगेछ भने त्यसको प्रवेग कति होला? यहाँ जम्मा लागेको समय 10 सेकेन्ड, सुरुको गति 10 मिटर प्रति सेकेन्ड र अन्तिम गति 30 मिटर प्रति सेकेन्ड रहेको छ। अब गतिमा भएको परिवर्तन बराबर अन्तिम गति माइनस सुरुको गति हुन्छ। अन्तिम गति 30 मिटर प्रति सेकेन्ड माइनस सुरुको गति 10 मिटर प्रति सेकेन्ड हुन्छ। अब यसलाई हिसाब गर्दा गतिमा भएको परिवर्तन बराबर 20 मिटर प्रति सेकेन्ड हुन्छ। अब प्रवेगको सूत्र लगाउँ। प्रवेग बराबर गतिमा भएको परिवर्तन अपन लागेको समय हुन्छ। माथि गतिमा भएको परिवर्तन 20 मिटर प्रति सेकेन्ड छ भने लागेको समय 10 सेकेन्ड छ। अब यसलाई हिसाब गर्दा प्रवेग बराबर 2 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ, अर्थात् उक्त कारको प्रवेग 2 मिटर प्रति सेकेन्ड स्क्वायर रहेछ।